1 आयो। अब त्यसो भए फेरि हेर्नु त, 4 छ 10, 10मा 1 कति हो त? 11 हो। फेरि यहाँ 11 भने 10मा भनेपछि यहाँ कति हो त? 11 हो। कतिवटा एक आयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा एक आयो। यसको उत्तरमा के लेख्नु पर्छ साथीहरू? उत्तर भनेर लेख्नु पर्यो 1 2 3 4 5 6 7 8। अब यसको गुणनफल कति रहेछ साथीहरू? गुणनफल कति रहेछ त? एक, आठवटा एक रहेछ भन्ने कुरो। यसरी कुरो बुझ्नु पर्यो है साथीहरू, यसरी के गर्नु पर्यो त? कुरो बुझ्नु पर्यो है त। बुझिन्छ होइन त? ल, अब त्यसो भए अर्कोमा जाउँ हामी, भाग फलमा है, भागमा जाउँ। यहाँसम्म क्लियर छ नि? अनलाइनको साथीहरू लेख्नुहोस् है। ल, अब त्यसो भए आठवटा एक हुँदो रहेछ। अब त्यसो भए भागमा जाउँ है त साथीहरू। केमा जाउँ त? भागमा जाउँ। भाग भनेको के हो त साथीहरू? डिभाइड हो, हो कि होइन? डिभाइड हो भने अब हामीले के गर्छौँ त? यसमा एउटा सङ्ख्याहरू कहिलेकाहीँ हामीले मिस्टेक गर्न सक्छौँ हो। अब के के कुरा बुझ्नु पर्यो भने जस्तै हेर्नुहोस् त, यहाँनिर जस्तै पोइन्टेड छ हेर्नु त, यो पोइन्टमा यसरी आएको हुन्छ हो भागमा। यो पोइन्टलाई हामीले यहाँ 9 छ सपोजको लागि, यहाँ कति छ त? यहाँ 9 120 छ हो, 120 छ भने 9ले जान्छ। हेर्नु त, 9ले कति टाइम जान्छ त? फर्स्ट टाइम हामीलाई थाहा पाउनु पर्यो। यहाँ कति रहेछ त? 9ले जान्छ। नेपालीमा लेख्नु पर्ने थियो है। ल हेर्नुहोस् त, यहाँनिर 9 छ, 9मा हाम्रो हेर्नुहोस् त फर्स्टमा कति त? 120 छ। 120 छ भने दुईटा सङ्ख्या, एउटा सङ्ख्यालाई गएन भने दुईटा सङ्ख्या हेर्नुपर्छ है साथीहरू। दुईटा सङ्ख्या हेर्नुपर्छ भने ल ठिक छ, दुईटा सङ्ख्यामा हेर्नुपर्छ। 9ले हेर्नु त जाने यो अगाडिको पार्टलाई हामीले के भन्छौँ त भन्दाखेरि हेर्नुहोस् त, यो अगाडि यसलाई हामीले बिचको लागि के भन्छौँ त? भाज्य भन्छौँ क्या है। यो यतापट्टिको आउने यसलाई के भन्छ? भागफल, भागफल भन्छौँ। अर्कोलाई के त? भाजक भन्छौँ क्या। यो अगाडिको टर्मलाई हामीले के त? भाजक भन्छौँ। यति कुरा त तपाईँहरूले यति बुझाउनलाई फर्स्टमा लेखेँ क्या, भाजक भन्दो रहेछ। अगाडिको सङ्ख्यालाई हामीले के त? 9लाई भाजक भन्दो रहेछ, यो बिचको सङ्ख्यालाई भाज्य भन्दो रहेछ। अनि अर्को सङ्ख्यालाई हेर्नुहोस् त, अर्कोलाई के भन्छ त? भागफल भन्छ। यति कुरा चाहिँ हामीले फर्स्टमा थाहा पाउनु पर्यो। अब तपाईँले हेर्नु पर्यो 9ले कतिलाई जान्छ त? दुईटा टर्मलाई जानु पर्यो फर्स्टमा। 9 एकानी हेर्नुहोस् त, 9 एकानी कति रहेछ? यसलाई छोडिदिने क्या, यसलाई छोडिदिनु भने 9 एकानी कति रहेछ? 9 रहेछ। यहाँ माइनस राख्ने कि प्लस राख्ने? झुकिलो माइनस राख्ने हो। त्यसो भए 9 एकानी कति रहेछ त? 9 रहेछ हो। त्यसो भए अब हाम्रो 9 हेर्नुहोस्, 9 र 12 को फरक, यो 0 त कहाँ गयो त? तलपट्टि यसरी आयो हो, 0 त तलपट्टि आयो। अब तलपट्टि 12 र 9 को डिफरेन्स कति त भनेको 12 र 9मा भनेको कति रहेछ? 3 रहेछ, 30 आयो। अब हामीले के गर्ने त? अब त राख्नु परेन तपाईँहरूले है, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? अब 9 तिया कति त? 9 तिया कति रहेछ साथीहरू? 27 रहेछ। यहाँ कति राख्नु पर्यो? 27। माइनस गरिदिउँ, माइनस गरिदियो भने हेर्नुहोस् त तलपट्टि कति? 10मा 7 गर्दा 3 बाँकी रह्यो। यो के हो त? 3 2, यो क्रस भयो, यसमा क्रस राख्नु पर्यो, 0 राख्नु मिलेन। यसको अब जान्नु पर्यो तपाईँले, यो बाँकी रहेको भाग चाहिँ के रहेछ साथीहरू? यो चाहिँ शेष रहेछ भन्ने कुरो बुझ्नु पर्यो क्या। यो चाहिँ के रहेछ साथीहरू? शेष रहेछ। अब उत्तरमा तपाईँले के लेख्नु पर्यो त साथीहरू? त्यसो भए हेर्नु त, 9ले हेर्नु त मिलाएर लेख्नु पर्यो क्या त्यहाँनिर तपाईँले के भन्न सकिन्छ हेर्नुहोस् त, 9 र 9ले 120लाई यसरी ल ल 9ले 120लाई हेर्नुहोस् त, 120लाई भाग गर्दा आउने, गर्दा के त आउने गुणनफल लेख्दा भयो त हैन, आउने के त आउने योगफल है, योगफल कति हुन्छ? 13 हुन्छ।